ल्याए त्यो ठाउँको दुःख बिर्सनै नसक्ने। यो जन्मथलो पारिदियो दैव, म बस्नै नसक्ने। यी बोट बिरुवा यो खेत बारी बिर्स्यौँ म कसरी। यो मेरो घर पोती कमेरो टल्काको यसरी। वर्षौँ लगाई बिराको खेत धानको भात खानलाई। यो मनलाई अन्तै जाउँ भन्छु मान्दैन जानलाई। बुढी माउ गाई आँसु खसाउँछिन् नजान भनेर। छिमेकी गाउँले घरमै आइपुग्छन् यो खबर सुनेर। धामी गरेर निको पारिदिन्थ्यो पार्यो नि ठुलो पिर। साथीभाइ भन्छन् यो हल्ला सुन्दै मन छैन हाम्रो थिर। ती दुखी भन्छन् रोग लाग्यो मलाई, म धेरै बाँच्दिन। यी मेरा सन्तानले दुःख पाउँछन् म यहाँ राख्दिन। एक पेट खाने जीवनभर मैले बनाउनै सकिन। दैवले दुखी सताउँछन् सधैँ त्यो जान्नै सकिन। धेरै दिन सोचे सम्झेर ल्याए यी सन्तान उठाउँछु। यी भल्ट्याङ भुल्टुङ ढाकरमा हाल्छु, साटाँडा कटाउँछु। मतानमै छोडे त्यो बुढो गाई तिनको दाम दिएनन्। तिनकै सन्तान दुई छोरा सानै तिनको मोल गरेनन्। त्यो सबै खेत त्यो घर बारी गाउँलेकै मोलमा छाडेर हिँडे जे थियो मेरो लौ हल गोरुमा। कसैलाई ढिकी कसैलाई जाँतो ऋणमै खाट बुझाए। ती माना पाथी झर्के थाल लोटा अर्को साउ बोलाए। खुदो पकाउने पितले खडकुँडो गौशाला कान्छालाई। पानी खाने गाग्रो हलो र जुवा खेदो के दाजुलाई। चापको बाकस खाड बाकस थियो बोक्नलाई मिलेन।
बाटोमा खाने चामल देऊ भन्दा कसैले दिएन। पछि आएर सोचौँला केही भन्दै घर छोडियो। झिसमिसमै गोरु धपाउँदै रुँदै बाटो पो लागियो। गोरु फुकाउँदा गाई र बाछा सक्तो बल गर्दैथे। टाँकीका रुखमा कोइली र चिले वेदना गाउँदैथे। परेवाहरू पहरै पछि शोक मान्दै घुर्दैथे। बचेराहरू चिउ चिउ गर्दै माओलाई सोध्दैथे। देवी थान छेउमा पँधेरा पुगी हात मुख धोएर सेतो फुल टिपी देवीलाई चढाई अन्तिम यो भनेर। पानी डाँडा पुगी फर्केर हेर्दा थोरै घर देखियो। जन्म भो यहाँ मरण छ कहाँ यो किन लेखियो। त्यसै दिनदेखि आकर बोकी उकालो हिँडेको। हे दैव तिम्रो त्यो दुखी यात्री छैन कहीँ बसेको। हे दैव तिम्रो त्यो दुखी यात्री छैन कहीँ बसेको। काहीँ उकालो काहीँ ओह्रालो गर्दै झरेको। बाबु रोगाए व्यवहारी बोझ थाप्लामा परेको। खोला र नाला हिउँ तुसारो खाली पाउ टेकेको। भोग्नु नै पर्ने छैटौँको दिनमा भावीले लेखेको। हिउँले खुट्टा काटेर रगत बहन्छ भलसरी। भाइ र बहिनी पाइलै सार्दैनन् रोइरहन्छन् बेसरी। हेवा खोलाले गोरु बगायो कोलाहल मचियो। जग्गाको जेठा सर्वस्व हुने धन्नले जोगियो। हजारौँ डाँडा काटेर बल्ल मधेस टेकियो। मैदानभरि धानका मनमा एउटै सोचाइ, धानको भात पेटभरि। आउने दिनमा पुग्छ पुग्दैन, हुने हो के गरी। जमिन आफ्नो भए पो पाला झुलाउनु त्यसरी। दुखीका साथमा पैसा हुँदैन, जुटाउनु कसरी। पैसा नबोकी मधेस आउने, झोडामै बास हुने। जमिन हो जसको आधा धान उसको, आँखालाई रास हुने। दरकाटी खाएको बिउ लगाएको खमारमै बुझायो। आधा पराल बचेको धान लिएर घर आयो। बोरा धान भन्ने धान हुँदो रहेछ, त्यो बर्खे लगाइने। लालचनको रस निगुराको शीत, चार गाँसै नखाइने। पानी रुँघेर रातभरि बस्यो, पैनीमै मारामार। सुकेर बिउ त्यतिकै जान्छ, नखान मिल्छ। यस्तै दुःखले रोपिन्छ केही, जोगाउनै गाह्रो छ। रातभरि हरिण दिनभरि बाँदर, विरक्तै पारिदिन्छ। हात्ती हिँडेर बचेको केही, आधा त्यहीँ झार्यो नि। मेहनत गरी बटुली ल्यायो, सास राख्नै पर्यो नि। सन्ठीको बेरा परालको छानो, झोडाको ठाउँमा घर। बाहिर हात्ती ओछ्यानमा सर्प, 24 घन्टा डर। मधेसको गर्मी जङ्गलको बिचमा, हावा कहीँ छिर्दैन। ओछ्यानमा बुढो उडुसको जुलुस, ढल्कनै पर्दैन। भाइ बहिनी सानै बाबु रोगाए, बाटोको देखाउने। सबैका जान्छन् पढ्नलाई स्कुल, नाम कसले लेखाउने। जेठा मामाले नाम लेखाइदिए स्कुल जानलाई। दुखीलाई दैवले बाध्य पारेछ स्कुल छोड्नलाई। भाइ बहिनीलाई स्कुल पठाई आफूले छोडे घर।
अर्काकै घरमा हलो नजोती पाएनन् उनले धन। घरबाट टाढा काहीँ गई बसे खेतीकै काममा, बिहानभरि हलो जोतेर दिउँसो गोठालोमा। 3 बजे राति उठेर भैँसी चराउन डोर्यायो। 6 बजे आई नारेर गोरु मेलामै पुर्यायो। 2 बजे गोरु खोलेर लग्यो चराउन जङ्गलमा। साँझमा आई बसो खाना खाई पगाहा दाम्लामा। 10 बजेसम्म दाम्ला बाटेर ओछ्यानमा पुगिन्छ। आँखा चिम्लियो सपनामा सधैँ स्कुलमै होइन्छ। पढ्नलाई सधैँ पहिलो बालक दाम्लामा पुग्यो नि। त्यो उसको विद्या लुटेर लग्यो अपाङ्गै भयो नि। चाहना कति बोकेको थियो पढेर पछिलाई, कमाई केही ल्याउँछु सुखले पाल्छु बामालाई। सरस्वती माता तिमी थियौ कहाँ त्यो बालक जन्मिँदा, कति जोगायौ त्यसलाई मात्रै ठगेर नदिँदा। जोगाइ नराख्ने मिल्काइ हिँड्नेलाई थपिदियौ नि। साँचेर राख्छु दुखीलाई बाँड्छु भन्नेलाई ठग्यौ नि। सँगका साथी स्कुल जान्छन् किताब बोकेर, अर्काका घरमा गोरुका पछि महलो बोकेर। दुखीका आँसु यो जीवनभरि दैवलाई चढाए। अर्काको हलो जोत्न बसेर भाइ बहिनी पढाए। यो जन्मैभरि जम्ला हात गरी सरस्वती पुकार्छु। दया गरिदेऊ अर्को जन्मलाई शिक्षाको भिख माग्छु। शिक्षा हुँदा त कीर्ति केही कोर्छ, संसारलाई पुर्याउँछ। लक्ष्मीले दिएको सम्पत्ति हो नि, नदेखाइ लुकाउँछ। सरस्वती माता विद्या दिन्छौ नि, त्यो दुखी हुँदैन।
विद्या बढाउँछ सबैलाई बाँड्छ, दुखी भई रुँदैन। भैँसी चराउँदै गोरुको पछि केही वर्ष बित्न गो। भाइ बहिनीलाई स्कुलको फिस र लुगा नपुग्ने हो। योग्यता अनुसार जागिर खोज्न सोच बन्यो मनमा। दुई वर्ष गरी हलो गोठालो फर्किए घरमा। बसेको झोडा सरकारले लियो, अर्को ठाउँ सारिदियो। जङ्गल फाँडी ठाउँ देखाइदियो, झन् दुःख पारिदियो। जरा उखेली धान मकै रोप्यो, उब्जनी भएन। डाँडो ठाउँ सबै पैनीको दुःख, पानी नै पाएन। बिहान बेलुकै छाक टार्न गाह्रो, ठुलो छ परिवार। घुन्सरी गहुँ मकै बटुली जिब्रोले खायो। झोडा फडनी नयाँ छिमेकी, चिनेको कोही छैन। नगदले किन्न कौडी दाम छैन, बाँकी केही पाइँदैन। आमा बारोगी भाइ बहिनी सानै, उपाय थिएन। दुःखले बल्छी थापेर तान्यो, घर बस्नै दिएन। बल्छीमा परी निस्किए बाहिर, कुनै एक सहरमा। पढ्ने बेलामा घर छोडी हिँड्न थिएन रहरमा। उद्योग गरौँ कल कारखानामा, काम खोज्दै घुमेर। दिनभरि घुम्ने रात बिताउने बस पार पुगेर। बस पार्क छेउमा चिया पसलमा केही व्यक्ति बसेर सडक बनाउने कुरा गर्दैथे चिया चुरोट पिएर। दुखीले सुने छेउमा बसी ठेगाना जल्पाए। साँझको पख सोध्दै र खोज्दै ऊ पनि त्यहीँ गए। निस्केका थिए घरबाट उनी जागिरको खोजीमा। नओढ्ने ओछ्याउने फेर्ने लुगा न पैसा गोजीमा।
आरक्षक छौ बितै केही दिन पसलका छाप्रामा। त्यही कुरा सुनि बेलुका पुगे ठेकेदार।